हेलो नमस्ते। जिरी नगरपालिकामा रहेको स्टोन पार्क चाहिँ एकचोटि चाहिँ घुम्नै पर्छ है तपाईँ हामी सबैले मनोरञ्जन गर्नको लागि। हामी अगाडि बढिरहेको छौँ। स्टोन पार्क देखिरहनु भएको छ अगाडि। एकदम रमाइलो छ, रोचक, जति हेरे पनि हेरौँ लाग्ने दृश्य। यहाँ अगाडि चाहिँ एकदम स्विमिङ गर्नको लागि पनि योग्य छ। स्विमिङ पुलहरू पनि राखिएको छ। छेउमै नगरपालिकाको अफिस पनि रहेको छ। नेपालको झन्डा फरफराइरहेको छ। स्टोन पार्क तपाईँले देख्नुभयो बोर्ड है। यहाँनिर चाहिँ एकदम सफा छ पानी, स्विमिङ गर्नको लागि पनि। आज चाहिँ अलिक मौसमले साथ नदिए जस्तो छ, मौसम धुम्म भइराखेको छ। एकदम बेलुकीको समय भएकोले गर्दाखेरि त्यति आवतजावत पनि छैन। रोटिपिङ खेल्नको लागि या त बालबच्चाहरूको लागि पनि रमाइलो छ, एकदम रमाइलो छ। दृश्य आफैमा रोचक बनेको छ। नेपालको झन्डाहरू ठाउँ ठाउँमा गाडिएको छ। मूर्तिहरू, भगवान मूर्ति, शिवजीको मूर्तिहरू पनि स्थापित गरिएको छ। गौतम बुद्धलाई राखिएको छ। अगाडि एकदम रमाइलो छ, रमाइलो लागिरहेछ। बस्नको लागि पनि ठाउँ ठाउँ यस्तो राम्रो बनाइएको छ। आज हामी एकदम रमाइलो गर्नेछौँ। यहाँ हेर्नुहोस् त दृश्य, यो हेर्दाखेरि यस्तो बसौँ बसौँ लाग्ने छ। घुमाउनु घुमाउनु घुमाउँदै हिँड्नु न, कस्तो मजा छ नि। यहाँनिर यस्तो देखेपछि त एकछिन नबसी त जाने कुरै आएन। चढ्दैछु माथि एकछिन बस्नको लागि। यस्तो चिसो छ, मौसम चिसो छ, एकदम चिसो हावा चलिरहेको छ। यहाँ बसेर पनि यस्तो राम्रो दृश्य देखिँदो रहेछ। त्यहाँ हुँदा पर परसम्मको दृश्य मजाले निहालेर हेर्न सकिन्छ। हरियाली चारैतिर, हिँड्नको लागि पनि एकदम सरल बाटोहरू बनाइदिनु बाटोहरू रहेको छ। जति हेरे पनि हेरौँ लाग्ने कि एकदम आनन्दित, एकदम आनन्द हुने कि मनलाई शान्ति मिल्ने। बसिरहँ जस्तो यहाँबाट अगाडि पाइला सारौँ झैँ नै लागेको छैन। त्यही पनि हिँड्नु परिहाल्छ, अगाडिको यात्रा गर्नु पर्यो। यो चाहिँ भर्खर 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 बनेको रहेछ यो स्टोन पार्क चाहिँ। यहाँनिर देखिरहनु भएको छ यो शिवजीको मूर्ति पनि एकदम राम्रो राम्रो छ। शिवजीको दर्शन गर्न पनि पाइने भयो भित्र, स्टोन पार्कभित्रै। स्टोनहरू यति धेरै छ यहाँनिर, त्यही भएर पनि होला यसको नाम स्टोन राखिएको। यहाँ चाहिँ आउँदाखेरि एकदम हेलिप्याडको पनि सुविधा रहेको छ। यहाँ अगाडि तपाईँलाई अहिले देखाउने नै छौँ हेलिप्याड। सूर्य पनि एकदम डुब्न लागेको छ, बेलुकाको समय थियो। टोयलेटहरू ठाउँ ठाउँमा एकदम व्यवस्थित तरिकाले गरिएको छ। यो चाहिँ हेलिप्याड हो, यहाँनिर स्टोन पार्कभित्रै रहेको छ हेलिप्याड। अब यहाँसम्मको दृश्य हेरेर अब हामी यहाँबाट अघि जुन बाटो आएको थियौँ त्यही बाटो हुँदै फर्किनेछौँ।
यहाँनिर बाख्राहरू पनि चराइरहनु भएको छ। पर नजिकै एउटा खोला पनि रहेको छ। एकदम सफा पानी छ खोलाको। यो पनि इस्टर्न पार्कभित्रै छ। इस्टर्न पार्कभित्र मात्रै प्रवेश गरेपछि हरेक दृश्यहरू देख्न सकिन्छ। एकदम व्यवस्थित तरिकाले, एकदम व्यवस्थित छ। यहाँनिर आएपछि त मन नै फुरुङ्ग हुने, आनन्द हुने। यो देखिरहनु भएको छ यो खोला, पानी एकदम सफा छ, सङ्लो छ। नजिकबाट हेऱ्यो भने त झन् कस्तो एकदम आनन्दको छ कि खोला नालाहरू बगिरहेको छ आफ्नै तालमा आफ्नै धुनमा छु। एकदम रमाइलो तरिकाले छ, सफा छ मौसम। यहाँ आएपछि चाहिँ हाम्रो यात्रा सकियो। अब हामी फर्किनेछौँ त्यही बाटो हुँदै।